नमस्कार, इस्यु अफ the डेमा स्वागत छ, म रोहित केसी। दर्शकवृन्द, मतगणना स्थगित भएर चर्चाको केन्द्रमा रहेको चितवनमा अहिले चिन्ताको विषय थपिएको छ। चिन्ता यस्तो हो कि यो विषय धेरैको रोजीरोटीसँग जोडिएको छ, दैनिकीसँग जोडिएको छ भनिएको छ र सत्य पनि यही हो। खास गरी चितवनको भरतपुर महानगरपालिका वार्ड नम्बर 2 को लायन्स चोकको तरकारी बजारमा महानगरले ठेक्का लगाउने सूचना जारी गरेपछि महानगर र व्यवसाय बीचमा अहिले द्वन्द्व चर्किएको छ र व्यवसायी सबै धरनामा छन्। आफ्नो रोजीरोटी गुम्ने गरी महानगरले महाजाल गरेको आरोप सहित आन्दोलन गरिरहेका छन् र तत्काल निर्णय नसच्याए आन्दोलनलाई देशव्यापी बनाउने चेतावनी व्यवसायीको छ र अरू अरू धेरै विषय छन् जो आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ। दृश्य चितवनको भरतपुर महानगरपालिका वार्ड नम्बर 2 मा रहेको तरकारी बजारको हो। अहिले यहाँ एउटा विवादको विषयले निकै चर्चा पाइरहेको छ। कारण हो महानगरपालिकाले अब यो क्षेत्रलाई ठेक्का लगाउने भनेको छ। चितवनको भरतपुर महानगरपालिका वार्ड नम्बर 2 नारायणगढ बजार नजिकै रहेको लायन्स चोकको तरकारी बजारमा महानगरले ठेक्का लगाउने सूचना जारी गरेपछि महानगर र व्यवसाय बीचमा द्वन्द्व चर्किएको हो। भरतपुर महानगरपालिकाले आह्वान गरेको टेन्डर प्रक्रिया खारेजको माग गर्दै विगत केही दिनदेखि फलफूल तथा तरकारी थोक व्यवसायी संघ चितवन आन्दोलित बनेको छ। यही क्रममा संघका पदाधिकारीहरू भरतपुर महानगरपालिकामा डेलिगेसन जाने, धरना दिने लगायतका कार्यक्रमहरू समेत जारी राखेका छन्। समस्या समाधानका लागि गएको सोमबार दिउँसो महानगरपालिकासँग व्यवसायी, कृषक, उद्योग वाणिज्य संघ लगायतका सरकारवाला संस्थाहरूबीच छलफल समेत भएको थियो। तर छलफल निष्कर्षविहीन ढंगले टुङ्गिएकोले मंगलबारदेखि व्यवसायीले व्यवसाय नै बन्द गरेर महानगरमा धरनामा बसेका छन्। उनीहरूले नारायणगढको तरकारी बजार बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म बन्द गरेर 9:30 बजेदेखि दिउँसो 12 बजेसम्म महानगरपालिकामा धरना बस्दै आएका छन्। आफूहरूलाई महानगरले खेलौना जस्तै बनाएको र वर्षौंदेखि निकै कष्टका साथ व्यवसाय गरी बसेका व्यवसायीलाई विस्थापित गर्न टेन्डर आह्वान गरिएकोले त्यो खारेज नहुँदासम्म आन्दोलन जारी राख्ने व्यवसायी संघका अध्यक्ष खीरप्रसाद धितालले बताए। आफूहरूको समस्या समाधान नभए असार 8 गतेबाट नारायणगढ थोक बजार पूर्ण रूपमा बन्द गरेर बिहान 9:30 बजेदेखि बेलुकी 5 बजेसम्म धरना बस्ने उनले चेतावनी समेत दिएका छन्। महानगरले जबरजस्ती ठेकेदार लगाउन थाले आफूहरू जस्तोसुकै कदम चाल्न पनि तयार हुने उनको जिकिर छ।
गरी जुन एउटा नियोजित ढङ्गबाट यो टेन्डर आह्वान गरिएको छ, यस्ता टेन्डर आह्वान सदाका लागि बन्द हुनुपर्छ र यस्ता व्यवस्थित बजारहरू, यस्ता संवेदनशील क्षेत्रका बजारहरूलाई व्यवस्थित रूपमा सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीहरूले आज धरना कार्यक्रम आयोजना गरेका छौँ। र मलाई लाग्छ हामीहरूको धरना कार्यक्रमलाई आवश्यक रूपमा एउटा निष्कर्षमा पुर्याउनको लागि उद्योग वाणिज्य सङ्घ चितवन, त्यसै गरी हामीसँग सम्बन्ध घरबाल उपभोक्ता मञ्च, स्थानीय राजनीतिक दलका पार्टी प्रतिनिधि सबैजनाहरूले यो हाम्रो अभियानलाई, हाम्रो मागलाई सम्बोधन हुने गरी महानगरपालिकाबाट एउटा पहल कदमी अगाडि बढाइदिनु हुनेछ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ। र यदि महानगरपालिकाले हामीहरूको यो शान्तिपूर्ण यो धरना कार्यक्रमबाट पनि यदि निकास निकाल्ने कोसिस गरेन र हामीहरूको बजारमाथि जबरजस्ती टेन्डर आह्वान गरेर हामीहरूलाई त्यो बजार नै विस्थापित हुने गरी यहाँहरूले त्यस्ता कार्यक्रमहरू, त्यस्ता योजनाहरू, त्यस्ता निर्णयहरू यदि महानगरपालिकाले गर्दछ भने हामी पक्कै पनि हाम्रो थोक बजार र खुद्रा बजार पूर्ण रूपमा अनिश्चितकालीन रूपमा बन्द गर्न परेछ भने पनि हामी अनिश्चितकालीन बन्द गरेर हामी समस्याको समाधान खोज्नलाई हामी तत्पर रहनेछौँ। आज हामी विभिन्न किसिमका भाषणहरू हामी गर्छौँ। नेपाल कृषि प्रधान देश, कृषिमा आत्मनिर्भर हुनुपर्छ। नेपालमा कृषिमा धेरै रोजगारीका सम्भावनाहरू छन्, रोजगारी दिने वातावरण बनाउनुपर्छ हामी भन्दै गर्दा भर्खरै चितवन जिल्ला एउटा केराको लागि राजधानीका रूपमा अगाडि बढिरहेको जिल्ला, चितवन जिल्ला एउटा कृषि उत्पादनमा तरकारी खेतीमा अगाडि बढिरहेको जिल्ला र यस जिल्लाको एउटै मात्र थोक बजार विस्थापित हुने गरी जुन यहाँले नियोजित ढङ्गबाट महानगरपालिका लागिरहेको छ र यो बजार विस्थापितसँगै यहाँ चितवन जिल्ला लगायत यसका वरपर रहेका किसानहरूको आत्मबल गिर्ने र किसानहरूको उत्पादन नै भोलि बन्द हुने र यस उत्पादन बन्दसँगै बजार बन्द हुने र बजारमा रहेका हामी व्यवसायी, त्यसभित्र रहेका हजारौँ मजदुरहरू, त्यसभित्र हजारौँ व्यक्तिले रोजगारी पाइरहेका छन्, ती सम्पूर्ण हामी बेरोजगार हुने र हामी भोलि बाध्य भएर खाडीका मुलुकहरूमा हामी छिर्न पर्ने एउटा षड्यन्त्र महानगरपालिकाले गरिरहेको छ र हामी यो षड्यन्त्र यथाशीघ्र यो बन्द गरियोस् र यस्ता कृषि बजारहरू संवेदनशील क्षेत्रहरूमा सकिन्छ राज्य स्तरबाट सेवा सुविधाहरू प्रदान गरेर सञ्चालन गरियोस्।
सकिँदैन। हामी व्यवसायीहरू स्वयं आफ्नै लगानीमा आफ्नै पुँजीमा त्यस्ता बजारहरूमा हामी व्यवसाय गरिरहेका छौँ र हामीहरूलाई स्वतन्त्र रूपले आफ्नो पुँजी लगानी गरेर आफ्नो व्यवसाय गर्न सक्ने वातावरण महानगरपालिकाले सिर्जना गरोस्, यिनै भावना राख्दै म अन्तमा पुनः हामीहरूको यो धरना कार्यक्रम भोलि यो टेन्डरको अन्तिम दिन 6 गते साउन 6 गते भएको हुनाले हामी भोलि शुक्रबार पनि भएको हुनाले हामी बिहान 9:30 बजेदेखि नै 3-4 बजेसम्म हामी कार्यालयमा धरना दिनेछौँ र हाम्रो शनिबारको दिनमा हामी खाली छ भने हामी आइतबार 8 गते साउनको 8 गते पुनः हाम्रो फलफुल तथा तरकारी थोक बजार लाइन्सोको बजार बिहानैदेखि पूर्ण रूपमा हामी बन्द गरेर हामी बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म हामी यसै महानगरपालिकाको कार्यालयमा धरना कार्यक्रम भएको हुनाले यहाँ उपस्थित रहनुहुने उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, चितवन केरा उत्पादक सङ्घका निवर्तमान अध्यक्षज्यू, त्यसरी घरपालुवा उपभोक्ता मञ्चका अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, किसानका प्रतिनिधिज्यूहरू, बालकुमारी बजारका खुद्रा व्यवसायी साथीहरू, हाम्रो थोक बजारका मजदुर भाइहरू, पत्रकार मित्रहरू, व्यवसायी मित्रहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीहरूको कार्यक्रम भोलि र 8 गतेसम्म पनि रहेको हुनाले उक्त कार्यक्रममा पनि यहाँहरूको महत्त्वपूर्ण उपस्थिति रहोस्। यहाँहरूको महत्त्वपूर्ण उपस्थितिले त्यो थोक बजारको संरक्षण गर्नका लागि, स्तर उन्नति गर्नका लागि र त्यो बजार थोक बजारलाई एउटा व्यवस्थित बजारका रूपमा स्थानान्तरण गर्नका लागि यहाँहरूको कदम सफल रहोस्। यहाँहरूले हामीलाई साथ दिएर हौसला बढाउने काम गरिदिनु हुन पनि म यहाँलाई आग्रह।
महानगरले सम्पूर्ण व्यवसायका साथै तरकारी उत्पादक किसानलाई विस्थापित गर्ने योजनामा लागेको र आफूहरूको आन्दोलनलाई बेवास्ता गर्दै महानगरले अटेर गरी देशभरका फलफूल तथा तरकारी बजार बन्द गर्ने र चितवन बन्दका कार्यक्रम समेत गर्न आफूहरू पछि नपर्ने संघका महासचिव मुकुन्द प्रसाद गौतमले बताए।
यो भरतपुर महानगरपालिकाले जुन यो 2074 साल असार 8 गतेको चितवन पोस्ट पत्रिकामा जुन सार्वजनिक सूचना प्रकाशित गर्यो, यो लाइन चौक स्थित फलफुल तथा तरकारी थोक बजारको टेन्डरको आह्वान गर्यो। यो टेन्डर आह्वानको प्रक्रिया निन्दनीय छ, सरासर गलत छ। अहिले 20औं 22औं वर्ष पश्चात भइरहेको स्थानीय निर्वाचनका जनप्रतिनिधिहरू कतिपय वडामा आइसक्नु भएको थियो भने महानगरपालिकाका मेयर उपमेयर मात्रै विभिन्न प्राविधिक कारणले गर्दा केही ढिलाइ भएको आउनलाई त्यतिलाई पनि नकुरिकन एक्कासी यो बजारलाई विस्थापित हुने ढङ्गले जुन सूचना प्रकाशित गरेको छ, त्यो सूचनाको हामी घोर विरोध गर्दै यो अहिले लाइन चौक स्थित फल तरकारी थोक बजार एउटा आन्दोलनमा उत्रिएको छ। यो आन्दोलनमा उत्रिँदै गर्दा यो भरतपुर महानगरपालिकाले जुन बजारको यो किसानले उत्पादन गरेको चिजलाई विस्थापित हुने गरी र आम उपभोक्तालाई सहित मार पर्ने गरी यो जुन किसिमको एउटा निन्दनीय काम गरेको छ, त्यो कामप्रति हामी व्यवसायीहरू, किसान, आम उपभोक्ता सहितको यो एउटा सम्पूर्णको एउटै सोच छ, एउटै सकारात्मक सोच रहेको कारणले गर्दाखेरि हामी भरतपुर महानगरपालिकाले गरेको कार्यको विरोध गर्नु भन्दै गर्दै गर्दा पनि यो बजारलाई जबसम्म महानगरपालिकाले एउटा वैकल्पिक कृषि थोक बजारको व्यवस्थापन गर्दैन तबसम्म हाम्रो यो आन्दोलन जारी रहन्छ। अहिलेसम्म त हामीले एउटा सिम्पल खालको आन्दोलन गरेका छौँ, सिम्पल खालको सङ्घर्ष कार्यक्रम अगाडि बढाएका छौँ। भोलि यी कार्यक्रम गर्दै गर्दा यसले मात्रै थेक्दैन, हामी समय सापेक्ष महानगरपालिकाले व्यवसायीहरूको मागलाई कतैबाट पनि सम्बोधन नगर्ने स्थिति ल्यायो भने हामी देशैभरका फलफुल तथा तरकारी थोक बजारहरू बन्द गराउने र त्यस्तै पऱ्यो भने यातायातसहित बन्द गर्नुपर्ने अवस्था पनि आउन सक्छ। यी सबैको जिम्मेवारी चाहिँ भरतपुर महानगरपालिका कार्यकारी अधिकृत श्री प्रेमराज जोशीज्यूले लिनुपर्ने हुन्छ। सबै उपभोक्ताहरूको सहित मागलाई उहाँले कुल्चिनु भएको छ। उहाँको यसप्रति आम व्यवसायी, किसान र उपभोक्ताहरूको जुन एउटा माग छ, यो लाइन चौक फल तरकारी थोक बजार 50 सालदेखि यो ठाउँ अवस्थित छ। यो बजारलाई फेरि पनि यहाँ चुल्ठे मुद्रे छिराउने र चुल्ठे मुद्रे मार्फत यो बजार सञ्चालन गराउने र विभिन्न किसिमको व्यवसायीलाई आतङ्कित र भयभीत तवरबाट यो बजार सञ्चालन गर्ने दुष्प्रयास जो अहिलेका कार्यकारी अधिकृतले गर्नुभएको छ, यो कुनै पनि हालतमा उहाँ सफल हुन सक्नुहुन्न र उहाँलाई सफल हुन हामी दिने छैनौँ। जबसम्म हाम्रो यो माग पुरा नगरपालिकाबाट हुँदैन तबसम्म हामी यी कार्यहरू निरन्तर राखिरहनेछौँ र यी कार्यहरूप्रति मात्र पनि उहाँले अझै पनि उहाँलाई पुगेन भने हामी अरू थप सङ्घर्ष कार्यक्रमहरू पनि ल्याएर जसरी हुन्छ हाम्रो व्यवसायहरूलाई हामीले आफ्नो व्यवसायमा सिफ्ट गराउने प्रयत्न।
व्यवसायीले यसअघि गत हप्ता मंगलबार पत्रकार सम्मेलन समेत गरी भरतपुर महानगरपालिका कार्यालयलाई ज्ञापन पत्र समेत बुझाएका थिए।
भरतपुर महानगरपालिकाले गत असार 8 गते टेन्डर आह्वान गरेपछि टेन्डर आह्वानको सम्पूर्ण प्रक्रिया खारेज गरी नीति र विधिबाट कृषि बजार सञ्चालन हुनुपर्ने भन्दै फलफूल तथा तरकारी व्यवसाय महासंघ, उद्योग वाणिज्य संघ चितवन, चितवन केरा उत्पादक संघ, नेपाल घरबाल उपभोक्ता मञ्च, त्यसैगरी चितवन जिल्ला तरकारी तथा फलफूल उत्पादक, जिल्ला सहकारी संघ, कृषि बजार सञ्चालक समिति तथा व्यवसायीहरूको उपस्थितिमा महानगरपालिकालाई ज्ञापन पत्र बुझाइएको हो। महानगरका कार्यकारी अधिकृत प्रेमराज जोशीको अनुपस्थितिमा कार्यालयका कानून अधिकृत खगेश्वर अधिकारीलाई ज्ञापन पत्र बुझाइएको थियो। यसअघि संघले पत्रकार सम्मेलन गरेर आफूहरूको मागबारे जानकारी गराएको थियो। स्थानीय सरकार आउँदै गर्दा त्यसअघि नै महानगरले व्यवसायीहरूमाथि प्रत्यक्ष असर गर्ने गरी मनोमानी ढंगले टेन्डर आह्वान गरेको भन्दै उनीहरूको आपत्ति समेत थियो। साथै संघले महानगर प्रतिनिधि, उद्योग वाणिज्य संघ चितवन, कृषक र व्यवसायीहरू सहित सरकारवालाहरूसँग सर्वपक्षीय समिति गठन गरेर बजार सञ्चालन गर्नुपर्ने, लाइन चोकको तरकारी बजार साँगुरो भएकोले सम्भावित क्षेत्रमा स्थानान्तरण गरेर व्यवस्थित गर्नुपर्ने, कृषि बजार ठेकेदारी प्रथाबाट सञ्चालन गर्न खोजिएकोले यसलाई सदाका लागि बन्द गर्नुपर्ने र कृषि बजार उपभोक्ता, व्यवसायी र कृषक मैत्री बनाई नीति विधि र प्रविधि सम्मत सञ्चालन गर्नुपर्ने लगायतका मागहरू ज्ञापन पत्रमा उल्लेख गरिएको थियो। आफूहरूले असार 27 गतेदेखि 30 गतेसम्म जिल्ला प्रशासन कार्यालय, जिल्ला सहकारी संघ, जिल्ला समन्वय परिषद, जिल्ला प्रहरी लगायत 20वटा कार्यालय तथा जनप्रतिनिधि समक्ष मुद्दार्थ समेत बुझाएको संघका अध्यक्ष खीरप्रसाद धितालले बताएका छन्। विगतका मागहरूलाई सम्बोधन गर्दै बजार व्यवस्थापनमा ध्यान दिनुपर्ने बेलामा ठेकेदारी प्रथाबाट बजारलाई नै विस्थापित गराउने प्रयास महानगरले गरिरहेको संघका अध्यक्ष धितालको आरोप छ। अहिले लाइन्सोको तरकारी बजारबाट व्यवसायीहरूले मासिक 11,000देखि 22,000 रुपियाँसम्म भाडा तिर्दै आएका छन्। व्यवसायीले सरसफाई शुल्क बापत वार्षिक 9,60,000 रुपियाँ तिर्दै आइरहेका छन्। 57वटा व्यावसायिक सटर रहेको यो बजारको क्षेत्रफल 10 कट्ठामा फैलिएको छ। 2050 सालमा तत्कालीन मेयर मुक्तिलाल चुकेले नगर व्यवस्थित बनाउने योजना अनुरूप बजारको विभिन्न चोकहरूमा छरिएर व्यवसाय गरेका व्यवसायीलाई व्यवस्थित गर्न हालको तरकारी बजार स्थानान्तरण गरेका थिए। निकै हिलो र अप्ठ्यारो ठाउँमा कष्टकर रूपमा व्यवसाय गरेका व्यवसायीलाई तत्कालीन मेयर मोतीलाल चुकेले लाइनचोक मण्डीमा स्थानान्तरण गरेपछि त्यसलाई 53 सालमा आफू वडा अध्यक्ष हुँदा केही व्यवस्थित बनाएर व्यवसायलाई व्यापार गर्ने वातावरण सृजना गरेको तत्कालीन वडा अध्यक्ष रामहरि श्रेष्ठले बताए। निकै दुःख र कष्टका साथ त्यस स्थानमा व्यवसायले व्यापार गरी आएको र अहिले पनि त्यति व्यवस्थित हुन नसकेकोले महानगरले तरकारी बजार व्यवस्थित बनाउनु पर्ने र व्यवसायीलाई विस्थापित गर्ने भन्दा पनि उचित विकल्प दिएर उनीहरूलाई व्यवस्थित स्थानमा स्थानान्तरण गर्नुपर्ने उनको तर्क छ।
यो जुन हाल त अहिले भरतपुर महानगरपालिका 3 भयो, तर साबिक चाहिँ भरतपुर नगरपालिका 4 हुँदाखेरि त्यो स्थित जुन भरतपुर ओह्रालोबाट तल आएको जुन सब्जी मन्डीहरू छ, फलफुल मन्डीहरू, त्यो अब अहिले पनि हुन त त्यहाँ हेर्दाखेरि हामीहरू जम्मै जाँदाखेरि घरहरूभित्र चाहिँ आफ्नो आफ्नो किसिमको सामानहरू राख्नुभएको छ व्यापारीहरूले, त्यहाँ होला आफ्नै किसिमको व्यवस्थापन राख्नुभयो होला। तर त्योभन्दा जब त्यो बलेसीबाट भित्र आइसके जब हामी बरन्डामा आँगन हामी हेर्छौँ र अझै पनि व्यवस्थापन राम्रो भएको जस्तो हामीलाई लागिरहेको छैन। किनभने यो आज किन भन्नु परिरहेको छ भनेदेखि 2050 सालमा जस्तो मलाई लाग्छ, म 53-54 को निर्वाचित यस वार्डको अध्यक्ष पनि हुँ र म अध्यक्ष हुँदाखेरि तत्कालीन मुक्तिलाल हामीभन्दा अगाडिको मेयर साहब मुक्तिलाल चुके हुनुहुन्थ्यो। उहाँहरूको पालामा यो नारायणघाट बजारमा जताततै यत्रतत्र भएर छरिएका फलफुलहरू, तरकारी मन्डीहरू सबै ठाउँकोलाई चाहिँ एकत्रित गरेर एउटै थलोमा राख्यो भने राम्रो हुन्छ भन्ने कुरो सबैको सहकार्य र सबैको सहयोगबाट यो गर्नु राम्रो हुन्छ भन्ने किसिमबाट चाहिँ सोच आयो र त्यतिखेरको बोडीले, नगरपालिकाले त्यसलाई प्रयत्न गरेर र पब्लिकहरू सहमत सहयोगबाट चाहिँ सबै लगेर त्यो ठाउँमा राखिया हो। र त्यो आज 50 साल 51 सालमा राखिएको ठाउँ त्यो थलोमा आज हामी एउटा जनप्रतिनिधि भएर पनि, हाम्रो चाहिँ पहिलाको जनप्रतिनिधि भएर पनि आज पनि हामी यही ठाउँमा छौँ र हेर्न जाँदाखेरि, आँप लिन जाँदाखेरि, कुनै फलफुल किन्न जाँदाखेरि त्यो जुन बाहिरको जुन व्यवस्थापनहरू, फोहोर मैलाहरू साँच्चै नै अहिले पनि देख्दाखेरि कहिले व्यवस्थापन हुने होला जस्तो हामीलाई लागिरहेको, त्यो अलि राम्रो कुरो भइरहेको छैन। तर एउटा सकारात्मक पक्ष के देखियो भनेदेखि बजारमा जताततै छरिएर बसिरहेका ती सानातिना व्यापारीहरू सबैको चाहिँ एउटा सल्लाहले चाहिँ यहाँ बसे ठिक हुन्छ भनेकोमा त्यतिखेरका व्यापारीहरूले दुःख सुख बिताएर किनभने व्यापारी, म एउटा व्यापारी पनि भएको मान्छेलाई मलाई व्यापारीको मर्का पनि म बुझ्छु। एउटा ठाउँबाट व्यापार गरेर जाँदाखेरि अर्को ठाउँमा व्यापार गर्नु पर्दाखेरि त्यो स्थापना हुन बहुतै गाह्रो कठिन पर्छ। र तत्कालीन त्यतिखेरका व्यवसायीहरूले सबै त्यहाँ गएर कम व्यापार हुँदाखेरि पनि त्यो नयाँ ठाउँ भए तापनि अस्तव्यस्त भए पनि त्यसलाई सुधार गर्दै त्यसलाई चाहिँ बस्दै उहाँहरू आउनुभएको हो। र त्यो जसरी उहाँहरूले आउनुभएको छ, नगरपालिका नगरवासी भएर व्यापारी भने पनि नगरवासी हो उहाँहरू पनि, त्यो नगरपालिकाले आह्वान गरेका कुराहरूलाई त्यसलाई विकास गर्ने कुरालाई उहाँहरूले पनि सहयोग गर्नुपर्छ, यसमा दुई मत छैन। र नगरपालिकाले पनि त्यहाँ व्यवसाय गरेर बस्ने व्यवसायीहरूको पिरमर्का हेरेर त्यसलाई कुन रूपबाट चाहिँ सञ्चालन व्यवस्थित सञ्चालन गर्नुपर्छ।
दर्शकवृन्द, यति बेला यो निर्णय सच्याउन मागसहित आन्दोलनमा समर्थन गर्ने र ऐक्यबद्धता जनाउनेको संख्या पनि त्यत्तिकै बढेको छ र उनीहरू भन्छन् यो सरासर गलत छ र यस्तै गलत गतिविधि भइरहने हो भने हामी पनि गलत गर्न बाध्य हुनेछौँ। यसको अर्थ आन्दोलनलाई अझ सशक्त बनाउनेछौँ, यो भनिरहेका छन् सबै सरकारवालाहरू। अब बाँकी सन्दर्भ। व्यवसायको आन्दोलनप्रति यहाँका सांसददेखि नयाँ जनप्रतिनिधिले समेत ऐक्यबद्धता जनाएका छन्। व्यवसायको धरना स्थलमै पुगी विभिन्न वडा अध्यक्षहरूले महानगरले गरेको निर्णय बेठिक भएको र त्यसलाई पुनर्विचार गर्नुपर्ने बताइरहेका छन्। जनप्रतिनिधि आउनै लागेका बेला व्यवसायीलाई नै विस्थापित हुने गरी यसरी ठेक्कामा लगाउने काम गर्न नहुने जनप्रतिनिधिहरूको ठहर समेत छ। तरकारी बजार रहेको क्षेत्र वार्ड नम्बर 3 का अध्यक्ष चन्द्र मित्र पण्डितले व्यवसायको धरनामा साथ दिँदै महानगरले टेन्डर प्रक्रिया स्थगित गर्नुपर्ने बताए। जनप्रतिनिधि आएपछि सबै काम जनप्रतिनिधिबाट हुने भएकोले यो प्रक्रिया तत्काल खारेज गर्न उनले आह्वान समेत गरेका छन्। जनप्रतिनिधिलाई समेत नकुरी महानगरका कर्मचारीले मनोमानी गरेकोले यसलाई कुनै पनि हालतमा खारेज गर्नुपर्ने र जनप्रतिनिधिले समय र आवश्यकता हेरेर काम गर्ने समेत उनले बताएका छन्।
मेरो सर्वप्रथम त मेरो धारणा के हो भने यो नगरपालिकाले अहिले स्थगित गर्नुपर्छ सूचना, किनभने अब जनप्रतिनिधिहरू निर्वाचित भएर आउने परिस्थिति छ। के गर्नुपर्छ, एउटा बोर्डको सदस्यको हैसियतमा भोलि म सम्बन्धित वार्डको अध्यक्षको पनि उपस्थिति रहन्छ। मैले पनि मेरो वार्डभित्र रहेको मण्डीलाई र होल चितवन जिल्लाभित्रको ठुलो मण्डी हो यो, यसको कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने विषयमा हामीले पनि त्यति नै गहिरिएर सोचेका छौँ। जब हामीहरू आउने स्थिति हुँदाहुँदै अब अहिले हिजो केही सहमति सम्झौताहरू भएका होलान्, त्यो मलाई थाहा छैन। तथापि कुरो के हो भने अहिले जनप्रतिनिधि निर्वाचित भइसकेपछि नगरपालिकाले अहिले नगरिकन यसलाई स्थगित गरेर पछि गएर के गर्नुपर्छ हामी नै पछि गर्ने थियौँ भन्ने चाहिँ मेरो कुरो।
अब यो समस्या समाधान होला जस्तो देखिँदैन। अब कसरी समस्या समाधान गर्ने त?
समाधान समस्या उब्जिएपछि नै समाधान हुन्छ, समाधानै नखोजी त हुँदैन। नगरपालिकाले तत्काल कार्यकारी सरले व्यवसायीहरूसँग बसेर छलफल गर्नु पर्यो। व्यवसायीहरूसँग बसेर छलफल गरेर कसरी यसलाई गर्नु, एउटा सेफ लाइन गरौँ, अहिले रोकौँ र के गर्नुपर्छ, जे गर्नुपर्छ पछि नै गरौँ।
त्यस्तै भरतपुर वार्ड नम्बर 10 का अध्यक्ष अरुण पीडित भण्डारीले महानगरले टेन्डर प्रक्रिया खारेज गरी नेपाल सरकारको आर्थिक नियमावली अनुरूप वार्षिक 10% का दरले भाडा तोक्नुपर्ने र अर्को विकल्प नहुँदासम्म टेन्डर वा कुनै बहानामा व्यवसायले त्यहाँबाट हटाउन नपाउने बताए। महानगर र व्यवसाय मिलेर दुवैको जित हुने गरी काम गर्नुपर्ने उनको भनाइ समेत छ।
समस्या समाधान गर्ने विभिन्न उपायहरू हुन्छन्। जस्तो अहिले देखिएको समस्या भनेको भरतपुर महानगरपालिका र फलफुल थोक विक्रेताहरूको बिचको चाहिँ यो समस्या हो। त्यो पनि भाडा सन्दर्भमा हो। र अब नेपाल सरकारको आर्थिक नियमावली अनुसार भाडा दर हरेक वर्ष कति बढाउने या दुई दुई वर्षको अन्तरालमा कति बढाउने भन्ने विषयहरू तोकिएको छ। अथवा त्यो तोकिएको एउटा पाटो हो। दोस्रो विषय चाहिँ के हो भन्दा घर बहालमा बस्ने र बहालमा दिने यिनीहरूको बिचमा अन्डरस्ट्यान्डिङ, समझदारी हुँदाखेरि त्यो दुई पक्षको समझदारी भयो भने त्यो छुट्टै विषय हुन्छ। फेरि त्यसले गर्दाखेरि अब व्यक्तिगत रूपमा मलाई के लागिरहेछ भने नेपाल सरकारको आर्थिक नियमावलीमा टेकेर नगरपालिकाले पनि त्यही ढङ्गले आफ्नो सबै चिजहरूलाई व्यवस्थापन गर्ने महानगरपालिकाले, अब महानगरपालिकाको पनि उहाँहरू सबै हामी कोही बस्दैनौँ भनेर उठेर गइदिनु भयो भन्दा 2 महिना 5 महिना गयो भनेदेखि त हरेक महिना 8 लाख 9 लाख रुपियाँ आइरहेको छ, आधी करोड जति घाटा छ। त्यो कुरा त्यो पक्ष नगरपालिकाको पनि हो। र दोस्रो कुरा व्यवसायी साथीहरूले पनि नगरपालिकासँग चाहिँ एउटा अन्डरस्ट्यान्डिङ खडा गरेर एउटा परिधिमा।
रहेर उहाँहरूले पनि सहमतिमा जानुपर्छ। अब व्यवसाय गर्ने साथीहरूले आन्दोलन गरिरहँदा उहाँहरूको व्यवसाय पनि बाधा हुन्छ। व्यवसाय भन्ने बित्तिकै आर्थिक पाटोसँग जोडिने हुनाले दाम पैसाको कुरा पनि, कमाउने कुरा, जान परिवार पाल्ने कुरा पनि त्यतिकै महत्त्वपूर्ण छ। र अर्को कुरा के हो भने यो मुलुकको मध्यभागमा छ। मुलुकको मध्यभागमा रहेको तरकारी व्यवसायी सब्जी मण्डी जुन छ, यो सब्जी मण्डी वास्तवमा लोकमार्गमै चाहिन्छ, सडकको नजिकै चाहिन्छ। बरु त्यो सहरमा पर्दैन, बजारमा पर्दैन, त्यो बाटोको छेउमा गोन्द्र्याङमा भए पनि हुन्छ, रामनगरमा भए पनि हुन्छ, जहाँ भए पनि हुन्छ, तर सडकको छेउमा हुनुपर्छ। किनभने सामानहरू ल्याउने लाने ढुवानीका कुराहरू प्रशस्त हुन्छन्। यो सबै कारणले गर्दाखेरि पनि यो महत्त्वपूर्ण विषय हो। यसमा एक ढङ्गले जुन साथीहरूले अहिले आन्दोलनमा हुनुहुन्छ, हामी अहिले यहाँ धेरै वडा अध्यक्षज्यूहरू पनि आउनु भएको छ, म लगायत अरू साथीहरू पनि आउनु भएको छ। यो विषय चाहिँ के हो भन्दाखेरि उहाँहरूलाई सब्जी यो तरकारी तथा फलफुल व्यवसायी साथीहरूलाई मार्का नपर्ने गरी अब अहिले टेन्डर एउटा प्रक्रियामा छ, प्रक्रियामा आफ्नो नियमअनुसार नगरपालिका महानगरपालिकाले गर्यो। तपाईँको चाहिँ ट्रस्टको जमिन हिजो विज्ञापन गरेको थियो, टेन्डर गरेको थियो, त्यहाँ सहमति हुन सकेन। त्यो सहमति भत्केपछि अहिले त्यो चिजलाई चाहिँ यत्तिकै रहेको छ र यसलाई पनि यत्तिकै राख्नुपर्छ भनेर मैले भनेको छैन। नगरपालिकाको आम्दानीको स्रोत पनि हो, व्यवसायी साथीहरूले आफ्नो व्यवसाय गर्ने कुरा पनि हो। त्यसो भएको हुनाले सारमा साप मार्ने लाठी नमार्ने, साप मार्नको लागि फेरि त्यो लट्ठी फेरि चाहिन्छ। अहिले देखिएको विषालु सर्पलाई त्यो लट्ठीले त्यसलाई चाहिँ मार्ने र अर्को सर्प देखियो भने फेरि मार्ने गरेर दुवै पक्षको सहमतिमा साप मार्ने लट्ठी नमार्ने भन्ने बाटोबाट दुवै पक्षको विन विनको पक्षमा गएर दुईले जित्ने गरी हामीले चाहिँ यो काम गर्नुपर्छ, गराउनुपर्छ भन्ने म दुवैतर्फका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु।
भरतपुर महानगर र फलफुल व्यवसायी संघ चितवन बीचको द्वन्द्व समाधान हुने सम्भावना कम बन्दै गएको देखिन्छ। भरतपुर महानगरले लायन्स चोकमा रहेको तरकारी बजारलाई टेन्डरमा लगाउने निर्णय सहित टेन्डर आह्वान गरेपछि व्यवसायी र महानगर बीचमा द्वन्द्व बढेको हो। भरतपुर महानगरको आर्थिक अवस्था थप सबल बनाउन भन्दै महानगरले तरकारी बजारको भाडा दरलाई नघटाई 12 लाखमा टेन्डर लगाउने सूचना जारी गरेको थियो। यो निर्णयमा महानगर भने आफ्नै अडानमा बसेको छ। भरतपुर महानगरमा जनप्रतिनिधि नआउँदै हतारमा टेन्डर आह्वान गरी महानगरका कर्मचारीहरूले आफूहरूलाई विस्थापित गर्न खोजेको व्यवसाय संघ अध्यक्ष थिरप्रसाद धितालले निरन्तर गुनासो गरिरहेका छन्। व्यवसायीले विगत एक सातादेखि आन्दोलन कार्यक्रम गरिरहँदा उनीहरूको आन्दोलनप्रति उद्योग वाणिज्य संघ चितवनदेखि अन्य वस्तुगत संघले समेत एकबद्धता भने जनाइरहेका छन्। व्यवसायको धरनामा साथ दिँदै उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष राजन गौतमले भरतपुर महानगरले अन्य विकल्प बिना नै व्यवसायीलाई विस्थापित गराउने गरी टेन्डर आह्वान गर्न नहुने र त्यो जग्गामा महानगरले व्यावसायिक प्रतिष्ठान सञ्चालन गर्ने भए व्यवसाय स्थान छोड्न तयार रहेको, तर त्यसका लागि व्यवसायीलाई उचित विकल्प दिनुपर्ने बताए। व्यवसायीलाई स्थायी रूपले उचित व्यवस्थापन सहितको व्यवस्थित ठाउँमा स्थानान्तरण नगर्दासम्म तरकारी बजारमा ठेकेदार लगाउन नहुने उनको भनाइ पनि छ। व्यवसायको आन्दोलनमा उद्योग वाणिज्य संघको पूर्ण साथ रहेको भन्दै उनले जबरजस्ती व्यवसायीलाई विस्थापित गर्ने काम भए उद्योग वाणिज्य संघ चुप लागेर नबस्ने चेतावनी समेत दिए।
राम्रो उदाहरण चाहिँ हामी कृषि प्रधान देश हौँ, यही देशको जनता हो हामी, त्यही हो उदाहरण। त्यही भएर हामीले तरकारी फलफुल कृषिजन्य उपज बेच्नलाई ठाउँ चाहियो भने रक्सी चुरोटदेखि लिएर गुटखा सुटखा बेच्नेलाई अहिलेसम्म यस्तो खाले समस्या परेको छैन होला, ठाउँ लहट्ने नि परेको छैन, स्वास्थ्यलाई असर गर्ने भनेर अहिलेसम्म कुनै निकायले नियमन पनि गरेको छैन। र धेरै चिज चाहिँ यो दुर्भाग्य चाहिँ कृषि प्रधान देश हुनको हो। र जुन अहिले हामी लायन्स चोकको फलफुल मण्डीमा छौँ, विशेष त हामी उद्योग वाणिज्य सङ्घले यो विषयमा नगरपालिकासँग वार्ता र हामी राजनैतिक दलहरूसँग पनि र यहाँहरूसँग पनि एक चरणको समन्वयात्मक भूमिकामा हामी छौँ। तर हामीले त्यो व्यवस्थापन र त्यही स्थानको दाबी हामीले गरिरहेका पनि छैनौँ। यो विगतदेखि नै हामीले भन्दै आएको कुरा हो। हामीलाई उचित स्थानमा र हिजोका दिनमा निर्माण सम्पन्न गरेर हामीलाई मण्डी दिने भन्दा पनि अहिले हामीलाई उपयुक्त स्थान मात्रै दिए भने पनि हामी आफ्नो स्रोत जुटाएर लगानी गरेर हामी आफ्नो व्यवसायलाई स्थानान्तरण गर्छौँ र त्यो मुख्य स्थानमा रहेको जुन जमिन छ त्यसलाई अन्य प्रयोजन गरे पनि हामीलाई आपत्ति छैन भन्दै गर्दा पनि र हामीले 71 सालमै 3 वर्षभित्र स्थानान्तरण गर्ने भन्ने एउटा मौखिक र लिपिबद्ध सम्झौता गरी पनि सकेका थियौँ। र त्यो 3 वर्षसम्म चाहिँ हामी आफ्नो तर्फबाट भरपुर प्रयासमा लागेका थियौँ, तर कार्यान्वयन हुन र गराउन सकिएन।
त्यस कारणले अब फेरि यो समस्यालाई हामीले यो वर्ष यसरी प्राप्त गर्ने, फेरि अर्को वर्ष अर्को आइरहँदै गर्दा फेरि हामी यो गर्ने भन्दा पनि यसको स्थायी रूपले चाहिँ उचित व्यवस्थापनसहित हामीलाई फैलिएको व्यवस्थित र जहाँ व्यवसाय गर्न हामीलाई हर तरहले मलाई लाग्छ त्यो मन्डीमा जो बसेको छ त्यही मान्छे मात्रै बस्न सक्छ होला, दोस्रो मान्छे गएर एक दिन बर्सातको दिनमा वा गर्मीको दिनमा एक दिन पुरै 24 घन्टा बित्दा भन्ने भने दोस्रो मान्छेले सक्दैन। तपाईँहरू पीडामा व्यवसाय गर्नुभएको छ, त्यो मैले देखेको छु, हामीले भोगेका छौँ। तर जति यहाँहरूले भोग्नुभएको छ त्यति हामीले भोगेका छैनौँ। तर हामी तपाईँहरूको यो अहिलेको पीडामा हामी पनि समान रूपले सहभागी छौँ। हामीलाई त्यो एउटा छाता सङ्गठनको हिसाबले मात्रै नभइकन व्यावसायिक उत्थान र व्यवसायलाई परेको वीरमर्काको अवस्थामा चाहिँ उद्योग वाणिज्य सङ्घको भूमिका व्यावसायिक हकहितका लागि हुनुपर्छ भन्ने हिसाबले सङ्गठित संस्था हो र त्यो संस्थाको प्रमुख र जहाँसम्म हाम्रा वरिष्ठ उपाध्यक्षजी अझ यसमा अझ जोरदार रूपमा लागिरहेको पनि मैले उहाँलाई यो विषयमा चाहिँ अलिकति उहाँ सक्रिय भइरहेको र उहाँलाई हुन मैले अनुरोध गरेको छु। हिजो सायद उहाँ आउनु पनि भएको थियो र आज चाहिँ म एउटा कार्यक्रममा व्यस्त थिएँ, एउटा सिटिभिटीको कार्यक्रममा, त्यसपछि म सिद्धाएर आउँछु भन्दा भन्दै हामी त्यहाँ अलिकति समय लम्बियो, यसको लागि म ढिलो हुन गएँ। म यहाँ समक्ष क्षमा पनि चाहन्छु। तर जे भए पनि न्याय भनेको कहिलेकाहीँ कानुनन मात्रै न्याय हुन्न, व्यवहारिक पनि न्याय हुन्छ। कि कानुनन न्याय भनेको त साउदी अरबमा जस्तो मान्छेले मान्छे माऱ्यो भने त्यसलाई मार्ने नै हो कानुन, खुनका बदला खुन होइन। हामीले भनेको हाम्रो व्यवसाय सुरक्षित हुन पर्यो, हामीले व्यवसाय गर्न पाउन पर्यो र हिजो यत्रतत्र छरिएर रहँदा चाहिँ सङ्गठित गरेर ल्याउने, अब फेरि सङ्गठित गरेर ल्याएको ठाउँबाट चाहिँ फेरि कता छरिदिन खोजेको हो कि जस्तो हामीलाई फेरि कता कता डर चाहिँ लागेको छ। त्यस कारणले गर्दाखेरि हामी सर्वप्रथम चाहिँ यो 8 गतेसम्म हाम्रो टेन्डरको प्रक्रिया छ र यसलाई हामी टेन्डरको प्रक्रियासम्म 8 गतेको लागि हामी धरना विरोध अथवा यही किसिमको कार्यक्रम जारी राखिरहेका छौँ र 9 गतेपछि चाहिँ के गर्ने यसलाई हामी प्रधानमन्त्री समक्ष पनि यो कुरो पुगिसकेको छ र यो कुरोले चाहिँ निकास पाउनेछ, तपाईँहरूले न्याय पाउनुहुन्छ। त्यसको लडाइँमा हामी अन्तिमसम्म पनि र यही मन्डीमा तपाईँहरूलाई बसाउन होइन, यो मन्डीभन्दा उपयुक्त स्थानमा व्यवस्थापन गराउँदासम्म पनि हामी लागिरहनेछौँ, लागिरहेकै छौँ र लाग्छौँ। म यो प्रतिबद्धता गर्न चाहन्छु र हाम्रा कार्यक्रमहरू अलिकति कतिपय हिसाबले चाहिँ अहिले शालीन हिसाबले र भद्र हिसाबले विरोधका सङ्केतहरू पनि हामीले शालीन र भद्र हिसाबले नै गरौँ, म यो अनुरोध पनि गर्न चाहन्छु। कहिलेकाहीँ साना कुराले पनि कुरा अन्त जान सक्छ, मोडिन सक्छ। यस कारणले हामीहरू संयमित भयौँ। हामी कुनै अपराध गरेर वा हुँदै नहुने दिनै नहुने भन्ने पनि नगरपालिकाको महानगरपालिकाको आशय होइन। तर कतिपय कुराहरू प्राविधिक हिसाबले कानुनन जटिलता पनि हुन्छन्, त्यसलाई हामी व्यवहारिक रूपमा बुझ्न पनि पर्छ र हाम्रा कार्यक्रमहरू चाहिँ शालीन होस्, भद्र होस्, म यो सबै समक्ष अनुरोध गर्न चाहन्छु। र यहाँहरूको व्यवस्थापनका लागि उद्योग वाणिज्य सङ्घ चितवन अन्तिमसम्म पनि यहाँहरूसम्म रहन्छ र त्यो एकबद्धता यहाँहरू समक्ष म गर्न चाहन्छु।
शुक्रबार पनि व्यवसायीले तरकारी बजार ठेक्कामा लगाउने काम बन्द गर लगायतका विभिन्न नारा सहितका प्लेकार्डहरू प्रदर्शन गरी धरनामा बसेका थिए। त्यस्तै घरबाल उपभोक्ता मञ्चका अध्यक्ष दुर्गा प्रसाद गौतमले महानगरले गलत काम गरेको र यो टेन्डर खारेज नगरी आफूहरू पनि आन्दोलनमा जाने बाध्य हुने उल्लेख गरे। व्यवसायीलाई उपयुक्त ठाउँमा स्थानान्तरण गरेर मात्रै टेन्डर आह्वान गर्नुपर्ने उनको तर्क छ।
आजभन्दा मलाई अलिअलि थाहा छ, 15-16 वर्ष अगाडिदेखि नै व्यवसायहरूलाई व्यवस्थित गर्नुपर्छ भनेर लागेको अवस्था पूर्व यस नगरपालिकाका तत्कालीन अध्यक्ष मुक्तिलाल चुकेज्यूले जुन व्यवसायहरूलाई यो अहिले भइरहेको व्यवसायहरू बस्ने व्यवसाय गरिरहेको अवस्थामा ठाउँलाई के कसरी व्यवसायहरूलाई व्यवस्थित गरेर लिएर जानुपर्छ भन्ने मान्यता राखेर उहाँले त्यो व्यवसायलाई त्यहाँ ल्याएर राख्नुभयो। राखिरहेको अवस्थामा आज आइपुग्दै गर्दा दिनका दिन सबैले आफ्नो सबै नै काम गर्न सक्छ भन्ने मान्यता हुँदैन। अहिले उहाँ अशक्त हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ। तिनै कुराहरूलाई अगाडि हेर्ने हो भने भरतपुर उपमहानगरपालिकाले आजभन्दा 3 वर्ष अगाडि पनि यही परिस्थितिमा व्यवसायहरूलाई दुःख दिएको अवस्था हामीसँग विदितै छ। यो अवस्थामा 3 वर्ष अगाडि मलाई लाग्छ अबका आउँदा दिनहरूमा व्यवसायहरूलाई यहाँबाट विस्थापित होइन, स्थानान्तरण गरेर व्यवस्थित गर्नुपर्छ भन्ने मान्यता राखेर 3 वर्षको समय अवधि राखेर चाहिँ व्यवसायलाई फेरि पुनः त्यही ठाउँमा दिएको अवस्था हामीलाई जानकारी छ। फेरि अहिले आएर पुनः भरतपुर उपमहानगरपालिकाले यिनै व्यवसायलाई त्यहाँबाट त्यो ठाउँबाट हटाएर एउटा बिचौलिया प्रथाको टेन्डरको आह्वान जुन गरेर जुन व्यवसायलाई विस्थापित गराउने जुन एउटा जमर्को गरिराखेको छ, यसमा नेपाल घरबाल उपभोक्ता मञ्च चितवनको तर्फबाट अत्यन्तै गम्भीरताका साथ आपत्तिजनक कुरा भएको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
त्यस्तै केरा व्यवसाय संघका निवर्तमान अध्यक्ष यज्ञप्रसाद सुवेदीले आन्दोलनप्रति आफूहरूको पनि साथ रहेको बताएका छन्। फलफुल र तरकारी बेच्ने थलो नै महानगरले विस्थापित गरी चितवनमा कस्तो खालको कृषिको विकास गर्न खोजेको हो त्यो बुझ्न कठिन भएको उनले जिकिर गरेका छन्। महानगरले यो निर्णय तत्कालै सच्याउनु पर्ने उनको माग समेत छ।
यहाँका किसान र व्यवसायीहरूलाई विस्थापित हुने किसिमका कार्यक्रमहरू हरेक पटक र हरेक वर्ष नै यो आउने गरी आइरहेको हुँदा यो चितवन केरा उत्पादक सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि यस्ता क्रियाकलापहरू तुरुन्तै बन्द गरिहाल्नुपर्ने हुन्छ। र चितवन जिल्ला तपाईँको महानगरपालिकाभित्रका उपभोक्ताहरूलाई सहज रूपमा तपाईँको उत्पादन बिक्री वितरण गर्नलाई एउटा चाहिएको एउटा व्यवस्थित मण्डी स्थानान्तरण गर्न अथवा व्यवस्थित मण्डी बनाएर स्थानान्तरण गर्छौँ र तपाईँहरूलाई एउटा व्यवस्थित ठाउँ दिन्छौँ भनेर अघिल्लो पटक पनि सम्झौता गर्ने छलफल गर्ने क्रममा उहाँहरूको वचनबद्धता थियो र त्यो झुक्क्याइएर आज फेरि पुनः टेन्डर आह्वान गरिएको छ र यसको चाहिँ चितवन केरा उत्पादक सङ्घ घोर भर्त्सना गर्न चाहन्छ र यस्ता किसिमका कार्यक्रमहरू तुरन्त बन्द गरी यो टेन्डर प्रक्रिया खारेज गरेर यहाँका किसानहरूलाई सर्वसुलभ तरिकाले माल बिक्री वितरण गर्ने अलिक विशाल किसिमको एउटा मण्डी स्थापना गरियोस्।
त्यस्तै अटो मेकानिकल व्यवसायी संघ चितवनका अध्यक्ष बलराम भण्डारीले महानगरले नगर विकास भन्दा पनि विनाशको मात्रै काम गरेको र श्रम गरी खानेलाई समेत विस्थापित गर्न खोजेको आरोप लगाए। आफूहरूको अटो लेनको पनि समस्या रहेको र महानगरकै लापरवाहीका कारण आफूहरूले पनि दुःख पाएको बताउँदै फलफुल तथा तरकारी व्यवसायको मागहरू जायज रहेको र महानगरले यसलाई पूरा गर्नुपर्ने उनको अडान समेत छ। महानगरले तत्कालै टेन्डर प्रक्रिया खारेज नगरे आन्दोलनमा आफूहरू पनि समाहित हुने उनले बताएका छन्। यता महानगरले भने महानगरको आर्थिक स्रोत सबल बनाउन यो काम गरेको बताएको छ। कानून अनुरूप नै टेन्डर गरेकोले कानुनी प्रक्रियामा महानगर जाने महानगरका कानून अधिकृत खगेश्वर अधिकारीले बताए।
व्यवसायी साथीहरूको आन्दोलन अब त्यो आफ्नो ठाउँमा होला, तर महानगरपालिकाले जुन सूचना निकालेको छ 2074 असार 8 गते, त्यो सूचना बमोजिम आगामी आर्थिक 3 आर्थिक वर्षको लागि त्यो मण्डीलाई ठेक्का प्रथाद्वारा त्यसलाई चाहिँ व्यवस्थित गर्ने भनेर सूचना निकालिएको छ। त्यो सूचना बमोजिम नै चाहिँ हामी टेन्डर प्रक्रियामा अगाडि जान्छौँ।
अब के छ यसलाई खारेज गर्ने भन्ने कुरा, यहाँ त आन्दोलन व्यापक भइरहेछ, के हुन्छ सम्भावना?
होइन, त्यो कानुन बमोजिम निकालिएको हो, कानुनले त्यसलाई चाहिँ खारेज गर्ने अथवा त्यो चाहिँ भन्दैन, तर कानुन बमोजिम निकालिएको सूचना अब कानुन बमोजिम हामीले प्रक्रिया अगाडि बढाउनु नै चाहिँ त्यो महानगरपालिकाको हितमा हुन्छ।
जनप्रतिनिधि आउने बेलामा यस्तो खामको काम गरियो भन्ने खालको कुरा छ नि।
होइन, निश्चित रूपमा चाहिँ तपाईँको जनप्रतिनिधि आउने समय त हो, तर चाहिँ के छ भने त्यो टेन्डर अवधि सकिएपछि त हामीले चाहिँ नियमित त्यसलाई प्रक्रियामा लिएर जानुपर्ने त कानुनी बाध्यता नै हो।
अहिले बहस विकल्प तयार पारिदिनु पर्दछ भन्ने नै हो। यसमा सम्बन्धित सरकारवाला सबैले बेलैमा सचेतता अपनाएर विकल्प दिने हो भने यी विवाद हल गर्ने पनि विकल्प नै विकल्पहरू तयार हुनेछन्। दर्शकवृन्द, जे भनिए पनि जनप्रतिनिधि कुरौँ भन्ने भनाइ मात्र होइन, सबभन्दा बढी जायज विकल्प देऊ भन्ने पनि हो। सबैको माग छ कि महानगरमा मन लाग्दै गर्न पाइँदैन। यसमा स्थानीय व्यवसायी र सरकार सबैको सहमतिको खाँचो छ, समर्थनको पनि खाँचो देखिन्छ। तर एकहोरो अडानमा बसेको महानगर यो मर्म कसरी बुझ्छ, यो नै परीक्षा र लडाईँको विषय बनेको छ। सोच्ने जिम्मा हामीलाई होइन, महानगरलाई छ। हामी भन्न मात्र सक्छौँ, सुन्ने सुल्झ्याउने जिम्मा महानगरलाई नै। हस्, आज कार्यक्रम यति नै। आज कार्यक्रम तयार पार्न सहयोग गर्ने चितवनबाट टिभी जर्नलिस्ट प्रकाश सिग्देललाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।